नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एकीकृत समाजवादीको निर्वाचनको परिणामको चर्चा अझै सेलाएको छैन। निर्वाचनको परिणाम सेलाउन जुन खालको निर्णय आयो, जस्तो खालको परिणामको नतिजा आयो, यतिखेर त्यो विषय अझै चर्चाको विषय बनेको छ। तत्तत पात्रहरू निर्वाचनमा पराजित भइसके पछाडि अब एकीकृत समाजवादीको राजनीतिक भविष्य के हुन्छ भन्ने विषय पनि उठान भएको छ। एक थरी मान्छेले अब एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र बीचको एकता हुन्छ भन्दैछन् भने एक थरी मान्छेहरूले एकीकृत समाजवादीको झन्डै 40% नेता कार्यकर्ता अब एमालेमा प्रवेश गर्दैछन् भन्ने चर्चा पनि यतिखेर निकै पेचिलो ढङ्गले बहस भइरहेको छ। रामकुमारी झाँक्रीहरू, विरोध खतेडाहरू अब पार्टीमा टिक्न सक्दैनन् भन्ने खालका टीका टिप्पणीहरू पनि भइरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि छलफल भयो भनेर पनि चर्चा भइरहेको छ। मुलुकको मूल राजनीति पनि ठिकठाकमा छैन। अब केपी शर्मा ओलीको सरकार विरुद्ध पुष्पकमल दाहाल प्रचण्डहरू सडकमा जाने भनेर त्यो खालको चेतावनी दिइरहेका छन्। अब पुष्पकमल दाहालहरूको पछि लागेर माधव नेपालहरू पनि सडकमा जाने भन्ने चर्चा पनि भइरहेको छ। माधव नेपालको राजनीति अब के हुन्छ यो विषय पनि बहसको विषय बनेको छ भने संविधान संशोधन लगायतका थुप्रै समसामयिक विषयवस्तु यस हप्ता उठेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्छ नेकपा एकीकृत समाजवादीकी नवनिर्वाचित उपाध्यक्ष जयन्ती राई। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
एकदम आराम छु।
अब यतिखेर यो साताभरि नै तपाईँको चर्चा भयो। चर्चा किन भयो भन्दाखेरि पार्टी ठुलो होइन, पार्टी अस्तिको मङ्सिरको निर्वाचनमा राष्ट्रिय पार्टी पनि बन्न सकेन संसदीय पार्टीमा। अब माधव नेपालको पार्टी सानो साइजको पार्टी बन्यो भनेर चर्चा पनि भइरहेछ। तर अस्तिको तपाईँहरूको पदाधिकारीको जुन खालको निर्वाचन भयो नि, त्यो निर्वाचनमा तपाईँले बहुचर्चित समाजवादीकी नेत्री रामकुमारी झाँक्रीलाई पराजित गरिसके पछाडि, पराजित पनि ठुलो मतको अन्तरले पराजित गरिसकेपछि तपाईँको चर्चा झनै हाते बढ्यो। हुन त तपाईँको एउटा राजनीतिक पृष्ठभूमि छ, तर जुन अहिलेको पुस्ता छ नि त्यसका बीच पनि तपाईँको चर्चा देखा परेको छ। के भन्नुहुन्छ? छलफल एउटा प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
होइन, यो त्यही त मलाई पनि यो यस्तो धेरै एकदमै अस्वाभाविक पनि होइन र यो चर्चामा ल्याउन पर्ने विषय पनि होइन। अब तर पनि अब अहिले जुन अब निर्वाचन पछाडि विजय हासिल गरिसकेपछि अरू जुन निर्वाचित अरू पदाधिकारीहरूभन्दा बढी तपाईँहरूले नै अब अलिकति चर्चामा ल्याउनु भयो होइन, मिडियाले नै ल्यायो भन्नु पऱ्यो नि। त्यसमा चाहिँ अब के हुन्छ भने अब दुई तिनवटा कुरा हुनसक्छ भन्ने मलाई लाग्छ होइन, मैले भनि पनि रहेको छु। अब रामकुमारी अलिकति हिजोदेखि नै अलिकति चर्चामै आएको व्यक्ति पनि हो र युथहरूले अहिलेको नयाँ जेनेरेसनहरूले र अलिकति मिडियामा अलिकति अब फेसबुकहरू सामाजिक सञ्जालहरूमा अलिकति बढी उसलाई चाहिँ एउटा सेलिब्रेटी नै भनेर पनि चिन्ने गरेका थिए होइन। त्यसो भएको कारणले पनि होला सायद, अब त्यो पनि होला। र अर्को भनेको चाहिँ उहाँले जताततै नै अब अलिकति आफ्नो आक्रोशहरू व्यक्त गरिरहेको, आफ्नो यो कराउने रुने कुराहरू भइरहेको स्थितिले पनि के हो त अब यो साँच्चै नै उहाँ आँसुकै ट्याङ्कर हो कि वा भावनाकै बगेको हो कि भन्ने कुराहरूले पनि अलिकति यो परिचर्चामा आयो हेर्नुहोस्। तर यो टोटल हाम्रो इन्टरनल निर्वाचन हो पार्टीभित्रको, यसमा यति धेरै चाहिँ अब यो बाहिरबाट मान्छेहरूले चिन्न पनि नसक्लान् होइन, सायद अब त्यो ढङ्गले पनि सायद त्यही त मलाई थाहा नपाएर पनि हुनसक्छ मलाई, त्यही त अब या
तपाईँको राजनीतिक पृष्ठभूमि थाहा नपाएर पनि हुनसक्छ। तपाईँ विद्यार्थी हुँदै, महिला हुँदै पार्टीको नेतृत्व समेत गरेर राष्ट्रिय सभाको निर्वाचनमा समेत तपाईँ निर्वाचित हो, त्यही नै तपाईँको राजनीतिक पृष्ठभूमि।
होइन, त्यो त अब चिन्नेले चिनेका छन् होइन, हिस्ट्री मेरो हेर्नेले राम्ररी उहाँहरूलाई थाहा छ। अब थाहा पाउने भन्दा नथाहा पाउने जेनेरेसन धेरै रहेछ भन्ने मैले महसुस गर्नु पर्यो, किनभने अहिले हिस्ट्री कसले पढ्छ होइन, अहिले त अब त्यही, किनभने हाम्रो हिस्ट्री पढ्नेहरू त अब अलिकति त्यही उमेरका त्यही समकालीनका छन्।
जयन्ती राईहरूको इतिहास पढ्नेहरू अलि ओझेलमा परेका छन्।
हजुर, हजुर होइन, अहिले त्यस्तै हो नि त।
अहिले युवा पुस्ताको हाबी छ।
अहिले भनेको राम्रो इतिहास बोकेका मान्छेहरू त जो पनि, म मात्रै होइन, मेरो मात्रै होइन, धेरैको इतिहास ओझेलमै छ, जसले अब एकदमै बोल्न सक्यो, जो चाहिँ अब मिडियामा चाहिँ अगाडि आउन सक्यो, अब छाउन सक्यो, त्यो पनि आफ्नो क्वालिटी होला होइन।
मिडियामा छाउन सक्यो, जो बोल्न सक्यो।
तर अब त्यतातिर अब त्यसरी त्यो खालको मलाई एक त त्यो मन पनि पर्दैन होइन। मान्छेहरूले काम हेरेर आउनु, आफ्नो चाहिँ आफूलाई त्यसले चिनोस् भन्ने कुरा हो होइन। त्यो भनेको चाहिँ बाहिर दुई दिन छाएर फेरि एकदमै ओझेल पर्ने कुरा भन्दा निरन्तर रूपमा चाहिँ होइन आफ्नो चाहिँ त्यो स्तर कायम राख्नु चाहिँ ठुलो कुरा हो। अहिले मैले उपाध्यक्ष भएर चाहिँ एकछिन चाहिँ मैले यति धेरै चाहिँ अब चर्चामा आएर के गर्नु, मैले यो मेरो स्तरलाई त कायम गर्न सक्नु पर्यो कि। त्यस कारणले दुई दिन होइन, निरन्तर जिन्दगीभरि चाहिँ टिक्ने खालको चाहिँ व्यवहारहरू हामीले देखाउनुपर्छ। त्यो कुरामा म चाहिँ कन्भिन्स छु। र अहिलेको निर्वाचन त्यो अस्वाभाविक हुँदै होइन अहिले।
नेकपा एकीकृत समाजवादीको निर्वाचन अस्वाभाविक होइन, माधव नेपालको पार्टीको।
हजुर होइन, त्यो किन अस्वाभाविक हुँदै होइन कि निर्वाचनमा गइसकेपछि हार नस्वीकार्ने मान्छे कस्तो हुन्छ भन्नुहोस् त, होइन?
कस्तो हुन्छ तपाईँ नै भनिदिनुहोस्।
होइन, हार नस्वीकार्ने हुन्छ, त्यही त, त्यस्तो दम्बले हुन्छ।
रामकुमारी झाँक्री जस्तो।
जुनै पनि त पार्टीमा निर्वाचन हुन्छ हेर्नुहोस्, अब यो पार्टी गलत भयो त अर्को पार्टी पनि त त्यस्तै हुन्छ हेर्नुहोस्, निर्वाचन त्यहाँ पनि हुन्छ। त्यो निर्वाचन भोगेरै आएको हामीले एमालेबाट पनि, रामकुमारी बहिनीले पनि त्यहाँ पनि अत्यधिक मत लिएर जित्नु भएको, मैले पनि धेरै अत्यधिक मत लिएर जितेको हो। दुईवटा निर्वाचन त्यहाँ मैले पनि खपेर आएँ। अब उहाँहरू हामीभन्दा एउटा निर्वाचन पछि आउनुभयो र आन्तरिक निर्वाचनमा यो ठुलो कुरा पनि होइन, हामी जित्छौँ, हामी नै हार्छौँ, अरूलाई कसैलाई हराउँदैनौँ। हामी जित्छौँ, हामी पार्टी जित्छ, पार्टी नै हार्छ। त्यस कारणले मैले जित्दा पनि पार्टी जितेकै छ होइन, रामकुमारले जित्दा पनि पार्टी जित्थ्यो नै, यसमा त्यत्रो दुखी हुनै छैन।
तपाईँले जित्दा सामान्य रूपमा लिन्थ्यो होला मान्छेहरूले, रामकुमारले जित्दाखेरि रामकुमारीको राजनीति सक्यो भनेर लिइरहेछन् मान्छेहरूले।
त्यही त, अब त्यो त यस्तो, किनभने म त राम्रै त्यसलाई सहज लिन्थेँ। अब त्यो किन रुनु पर्यो, रुनुपर्ने के कारण हुन्छ?
तपाईँ यसरी रुँदै चाहिँ हिँड्नु हुँदैन थियो।
अब निर्वाचन अब के अरे निर्वाचनमा जुन आफ्नो पार्टीभित्रको निर्वाचनमा हार्दाखेरि रुने कुरा हुन्छ र काम गर्नु त्यहाँ कसले छेक्छ? त्यहाँ त
समाजवादीकै नेत्री रामकुमारी झाँक्री त रुनुभयो त।
होइन, उहाँलाई रुन मन लाग्यो होला, चित्त दुख्यो होला, अब उहाँले अर्कै ढङ्गले सोच्नु भएको थियो होला। तर के हो भने हामीले निर्वाचनमा गइसकेपछि सबै कुरा स्वीकार्ने तयार भएरै जानुपर्छ। मानसिक रूपले तयार गरिएन भने यस्तै आफूलाई अप्ठ्यारो पर्छ। त्यस कारणले हार्दा पनि सहज त हुनुपर्छ। अब कति भविष्यमा कस्तो कस्तो जिन्दगीमा बेहोर्दै आइएछ त, सधैँ राम्रा कुराहरू मात्रै बेहोरिएको छ र होइन। उहाँले पनि त त्यत्रो त्यत्रो चाहिँ अब आन्दोलनहरूमा त्यत्रो चाहिँ अब रगत बगाएर चाहिँ स्थापित गरेको यो व्यवस्था त्यहाँ सहज थियो र त्यो त्यस कारणले यस सहज हुन्छ भनेर हामी पार्टीभित्र कोही पनि लागेको छैनौँ। अब कोही बेला त्यस्तो परिस्थिति बेहोरियो, कहिले पद प्रतिष्ठा प्राप्ति भयो होला, त्यो भनेको 2-4 वर्ष हो। तर जीवनभरि त यहाँ दुःखै गर्न भनेर त हामी आएको नि, बाटो यो रोजियो नि होइन। परिवर्तन गर्ने कुरा रोज्ने भनेको के सहज छ र छैन नि। हामी झन् त्यस्तो ठुलो पार्टी चाहिँ बाट चाहिँ विद्रोह गरेर आयौँ कि यो पार्टीमा चाहिँ एकदमै सुविधा हुन्छ, यहाँ चाहिँ सहज हुन्छ भनेर त आएको होइन, दुःख नै गर्नको लागि आएको नि हामी। एकपटक फेरि कम्युनिस्ट आन्दोलनलाई सही दिशामा लैजाउँ। त्यहाँ कम्युनिस्ट पार्टी जस्तो रहेन, त्यहाँ दक्षिणपन्थीको हाबी भयो, त्यहाँ चाहिँ जुन कुनै पनि हजुर त्यस कारणले त्यहाँ चाहिँ व्यक्तिवादी हाबी भयो।
केपी ओलीको एमालेमा
यो कुनै पार्टी सङ्गठन जस्तो बनेन, त्यसमा पनि कम्युनिस्ट पार्टीले बोक्ने विचार जस्तो भएन भनेरै हामीले चाहिँ अब फेरि पनि यो कम्युनिस्ट आन्दोलनलाई एकचोटि चाहिँ यो एउटा एकताबद्ध ढङ्गले यो आन्दोलनलाई अगाडि लैजाउँ भन्नुको लागि आँट गरेर हामी यो पार्टीमा आएको हेर्नुहोस् है। त्यो गऱ्यौँ पनि हामीले। त्यति बेला तहस नहस भइसकेको संविधान अनि उसलाई हामीले बचाउने काम पनि गऱ्यौँ। त्यस पछाडि हामीले यो पार्टीमा आएर चाहिँ कम्युनिस्ट एकताको लागि हामीले पहल प्रयत्न पनि गऱ्यौँ, नभन्दै मोर्चाहरू बनेका थिए, गठबन्धन बन्यो। त्यस कारणले यी केही अब सफल पनि भयो। तर अहिले नै हामीले चाहिँ एकदमै यहाँ चाहिँ भन्नुहोस् न, यहाँको पदाधिकारी सबैले सानै पार्टी बनाएको छ। अब यहाँको पदाधिकारी हुनु पनि कामै गर्नको लागि हो नि त होइन।
माधव नेपालको पार्टी सानै भए पनि पदाधिकारीको निर्वाचनको चर्चा चाहिँ धेरै भयो।
यो राम्रै हो, अब ठुलै हुन्छ हेर्नुहोस्। त्यस कारणले यो ठुलो हुन्छ, किनभने पार्टी सानोले एउटा क्रियाशीलता र विचार राम्रो विचारले गाइडेन्स जुन पार्टीलाई हुन्छ त्यसले नेतृत्व गरेको पार्टी ठुलो हुन्छ र अहिले नै यसको भविष्य निर्कुल गर्न हुँदैन भन्ने मलाई लाग्छ है, मलाई लाग्छ।
अब पार्टी ठुलो हुन्छ। म आउँछु तपाईँसँग। तपाईँको मत 198 99 हो, 199।
99 हजुर
झाँक्रीको मत 112 मत।
12
यति धेरै फराकिलो मतान्तरले रामकुमारी झाँक्रीलाई पराजित गर्छु भन्ने जस्तो तपाईँलाई लागेको थियो?
म कन्फिडेन्स थिएँ, किनभने मैले पहिलो कुरो त एउटा किन जायज तर्क थियो भने मेरो त्यो उम्मेदवार म विद्रोहबाट पुनर्गठन भएको पार्टीमा पहिले नै संस्थापक उपाध्यक्ष हो र उपाध्यक्ष भएर मैले केही गल्ती पनि गरेको थिइनँ र मैले पार्टीलाई होइन एउटा पार्टीको छविलाई माथि उठाउने काम गरेँ।
के आधारमा?
यति धेरै खटेँ मैले, आफूसँग भएका श्रम त मैले दिएँ, समय त दिएँ, मैले मसँग भएका के अरे सम्पत्ति कति थियो होइन त्यो पनि सहित खर्च गरेर म एक वर्ष त्यो पार्टी दौड अभियानमा लागेँ, धेरै सङ्गठनहरू बनाएँ। त्यस कारणले पनि मलाई के थियो भन्दाखेरि अब मान्छे यति धेरै चाहिँ अविवेकी हुँदैन, त्यो केन्द्रीय कमिटीमा आउने केन्द्रीय सदस्यहरू यसको मतदाताहरू भने अब कुनै राजनीति नबुझ्ने मान्छे पनि त होइन, मलाई नचिन्ने मान्छे पनि थिएन। त्यस कारणले
पार्टीका बुझेका प्रशिक्षित मतदाताहरूले मतदान गरेको अस्तिको पदाधिकारीको निर्वाचन।
मसँगै काम गरेका धेरै हजुर मलाई चिन्ने मान्छे जहीँ पनि फोन गर्दा मैले भन्थेँ, फोन गर्दा कोही कोही बेला भन्दा तपाईँले पनि गर्ने हो भन, तपाईँलाई नचिन्ने मान्छे को छ, यस्तो गरी झन् महिलाहरू त आक्रोशित भयो त निर्वाचनमा त फलाना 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 ल होइन के अरे आज जिन्दगी नै समर्पण गरेर चाहिँ एकजना महिलाले चाहिँ बनाउँछ। आज यो यतिसम्म त्यहाँका महिलाहरू आक्रमण भयो, यदि आज निर्वाचन उसलाई हराइन्छ भने हामी यो सब यो हाम्रो सङ्गठनको के अरे सामानहरू तिमीहरूको पार्टीमा बुझाइदिन्छौँ भनेर साथीहरू बाहिर आक्रोशित भएर थर्काउन थाल्यो है महिलाहरू। अब त्यस पछाडि निर्वाचनको जुन एउटा विभिन्न किसिमको चाहिँ सामग्रीहरू कसैले पोस्टर लाउने, माला बनाएर लाउने, कसैले कार्ड होइन कार्ड बाँड्ने भइरहेको थियो।
राम्रैसँग निर्वाचनको प्रचार प्रसार भयो।
तर मैले त्यो कुनै पनि मलाई त्यो केही
तपाईँले पोस्टर पनि बनाउनु भएन, कार्ड पनि बाँड्नु भएन, प्रचार प्रसार भड्किलो प्रचार प्रसार पनि गर्नु भएन।
केही गरिनँ, मैले त्यो बाँडिनँ पनि, केही पनि नबाँड्नुहोस् होइन। मैले एसएमएस पनि गरिनँ, धेरैले एसएमएस पनि गर्नुहोस् न तपाईँ यसो यताउति गर्नुहोस् न भने म केही गर्दिनँ भने है यो आन्तरिक निर्वाचन हो, म चाहिँ संसदको निर्वाचन लडिरहेको छैन, अरू राजनीतिक दलसँग मैले चाहिँ एकदमै अब उनीहरूसँग चाहिँ प्रतिस्पर्धा गरिरहेको छैन, मेरै पार्टीको होइन मेरै आफ्नै कार्यकर्तासँग गरिरहेको छु, आफ्नै बहिनीहरूसँग गरिरहेको छु। के भयो त? यदि उहाँले जित्दा पनि मलाई कुनै पश्चाताप छैन।
रामकुमारले किन हारिन्, तपाईँले किन जित्नुभयो?
मैले भने उहाँलाई त्यही हो, किन हार्यो किन भन्ने प्रश्न भन्दाखेरि अब एक त उम्मेदवारको हिसाबमा पनि उहाँले त्यहाँ जब चाहिँ त्यत्रो धेरै चाहिँ ठाउँहरू थियो होइन, खुल्ला उपाध्यक्षमा जाँदा पनि जित्ने स्थिति भएको मान्छे हो, आउँथ्यो नि त, दुइटै महिलाहरू आउँथे। अनि त्यस पछाडि अब उपमहासचिवमा दिनको लागि त सबैले सल्लाह पनि दिएको हो। अब म त त्यसरी अब कहाँ लड्दैछन् भन्ने कुरै मलाई थाहा भएन होइन। अब रामकुमारीसँग म चुनाव लड्दैछु भन्ने कुरा मलाई त्यो कन्फर्म पनि थिएन, थाहा नै थिएन।
तपाईँसँग कुनै पनि सल्लाह भएको थिएन, तपाईँ थाहा नै थिएन।
अब बसेर सरसल्लाह गर्ने बानी छैन एक त बहिनीको होइन, बहिनीको त छैन।
रामकुमारी बहिनीको
अब के अरे त्यस पछाडि अब भेटघाट पनि अलिक थोरै थोरै भयो। अब निर्वाचनमा म चाहिँ पहिले नै मैले कसैलाई पनि फेरि भनिनँ, मैले हाम्रो अध्यक्ष कमरेडलाई पनि म यहाँ लड्दैछु भनिनँ, सम्मानित नेता कमरेडलाई पनि मैले यहाँ लड्दैछु भनिनँ। मैले पहिले नै अब म त्यहीँ लड्छु भनेको थिएँ मैले, र मैले मनोनयन गर्ने 7 बजी बोलाएको
महिला उपाध्यक्षमा लड्ने तपाईँ पहिलेदेखि नै तयारीमा हुनुहुन्थ्यो।
पहिले तयारी गरेको थिएँ, म जे होस् त्यहीँ लड्छु भनेको थिएँ। कसैले त्यहाँ अब त्यहाँ लाउँदाखेरि पनि अब त्यो अगाडिकै दिन अझै मेरो त के अरे धेरैले चाहिँ आकलन के गरेको थियो भने सर्वसम्मत जब राजेन्द्र पाण्डे भइसकेपछि अब उहाँको पनि गरिदिउँ सर्वसम्मत, अब त्यहाँ पनि त सिनियर महिलाहरू
वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे सर्वसम्मत भइसकेपछि महिला उपाध्यक्षमा पनि
भइसकेपछि धेरै महिला उपाध्यक्ष पनि सर्वसम्मत गर्दा के हुन्छ भन्ने खालको त्यहाँ कुरा पनि उठाएको थियो। र स्वयं उहाँले आफै पनि भन्नुभएको थिएछ राजेन्द्र पाण्डेले, होइन उहाँलाई सर्वसम्मत घोषणा गर्दा भयो नि अब के भएर को अब उहाँ ठिकै हो त, अब त्यहाँ उहाँ जतिको मान्छे त्यहाँ आउँदा भयो भन्ने सम्म त्यहाँ भएपछि म त अब त्यो चुनाव हुन्छ र म लड्छु भन्ने त मलाई त्यति धेरै अब किनभने अब त्यो 2-3 जना महिला सिनियर महिलाहरू हुनुहुन्थ्यो, 4-5 जना हामी पदाधिकारी आउनेमा उहाँहरूको आफ्नो कसैले सचिवमा दिने, कसैले उपमहासचिवमा दिने, अब कसैले नदिने अब ठिकै हो भन्ने कुरा तपाईँ त्यहाँ ठिकै छ त्यहाँ भन्ने महिलाहरूको दावै त्यति धेरै त्यहाँ थिएन पनि। हामी अलिकति सरसल्लाह हुँदाखेरि कम्प्रोमाइज जस्तै पनि भएको थियो। अब रामकुमारी बहिनीसँग चाहिँ मेरो साँच्चै त्यति धेरै कुराकानी हुन पाएन। त्यस पछाडि अन्तिममा उहाँले भ्याट त्यो अन्तिममा लगाइसकेपछि चाहिँ मैले ए अब ठिकै छ, अब तपाईँसँग पो चुनाव लड्ने हो कि क्या हो मैले भने होइन, पऱ्यो त दिदी भने अब ल ठिकै छ, जो गए पनि हामी दिदी पनि जान्छु, मैले त्यो रेला गर्दै भने। अब फेरि अलिकति महिलाहरूले होइन दिदीहरू त दुवैजना आउनुपर्छ नलड्नुहोस् भनेपछि मैले बोलाएर अर्को ठाउँ गर्नु त तपाईँले अरू ठाउँमा लाउनुहोस् न त, अब अर्को पदाधिकारी अथवा अर्को पदमा नलाउनुहोस् त।
अर्को पदाधिकारीमा अर्को पदमा प्रतिस्पर्धा गर्नु भनेर तपाईँले सुझाव दिनुभयो।
अब धेरैले के भन्नु भने अब धेरैले सल्लाह दिनुभयो तपाईँहरू दुईजना एक ठाउँमा नलड्नुहोस् भनेर होइन, हामीलाई त तपाईँ एक खालको क्वालिटी छ, उहाँको एक खालको क्वालिटी छ, दुईजना महिलाहरूलाई नै हामी जसरी पनि चाहिन्छ, दुईजनालाई कुनै हालतमा हामी कसैलाई पनि गुमाउन चाहन्नौँ भनेर निकै साथीहरूको कुरा भइसकेपछि
त्यो त पोलिट ब्युरोको मतमा पनि देखियो। पोलिट ब्युरोको मतमा त रामकुमारी झाँक्रीको राम्रै मत आयो, तर महिला उपाध्यक्षमा कम मत आयो।
मैले पनि दिएँ नि, मैले पनि दिएँ पोलिट ब्युरो फर्स्ट अफ अल फर्स्टमा मैले होइन त्यो भनेको त जज गर्छ नि त, यसको अर्थ ऊ आउनुपर्छ, तर के अरे अर्कोमै भए पनि सम्भावना थियो होला आउनुपर्छ भन्ने कुरा थियो, सङ्केत हो त्यो।
अर्को पदमा आउनुपर्छ भन्ने मतको सङ्केत।
मैले फर्स्ट अफ अल रामकुमारलाई नै हेरेर लाएँ पोलिट ब्युरोमा,
ए पोलिट ब्युरोमा चाहिँ तपाईँले सदस्यमा पहिलो टिक चाहिँ तपाईँले रामकुमारलाई लगाउनु भयो।
मेरो आफ्नो लाएर पोलिट ब्युरोको जुन मतपत्रमा चाहिँ मैले हेर्दै अब नेताहरू कम्तीमा पनि चाहिन्छ भनेर महिलामा अब सचिव भएको अलिक माथि नै नाम थियो, मैले उसैलाई लगाइदिएँ पहिले पोलिट ब्युरोमा
पोलिट ब्युरोमा चाहिँ तपाईँले मत दिनुभयो,
दिएँ मैले भोट। मलाई दिनुभयो दिनुभयो भने थाहा भएन, मैले चाहिँ दिएँ, किनभने राजनीतिमा सबै मान्छे चाहिन्छ, त्यतिकैमा युवाहरू पनि उनीहरू भविष्य बोकेकाहरू हुन्।
तपाईँले चाहिँ दिनुभयो।
अब के अरे 10-15 वर्ष अझै पनि धेरै राम्ररी हाँक्ने मान्छेहरू, क्षमता पनि भएको मान्छे। अब यसपालि पोलिट ब्युरो जित्नुभयो भने अब स्थायी कमिटीमा आउनु होला होइन, त्यस पछाडि त अर्कोचोटि त महासचिव जहाँ उठ्दा पनि त हुन्छ नि, अहिले पनि उठ्ने अधिकार त थियो, तर पनि अधिकार भयो भन्दैमा अब हामीले आफ्नो अलिकति आफूलाई सुइटेबल पनि रोज्न सक्नु पर्यो।
तर माधव नेपालले चिट बाँडेर हराइदिएको भनेर यति धेरै व्यापक चर्चा भएको छ कि
माधव नेपालको त्यसमा केही थिएन होइन, माधव नेपालले राम्रै नै गर्नुभएको हो। अब तर उहाँले केही पनि भन्नु, उहाँ एउटा अभिभावककै रूपमा नै देखा पर्नुभयो यसपालि। चिर्ता धेरैले बाँडे, के के गरे उनीहरूले आफ्नो आफ्नो न माधवले भनेका मान्छे अब को थियो, उहाँले मिटिङमा भन्नु मेरो लागि सबै कार्यकर्ता उस्तै हो, रामकुमारले जिते पनि जयन्तीले जिते पनि, अब त्यस कारणले म यो दो दे भनेर भन्दा पनि भन्दिनँ भन्नुभएको थियो कि भन्दिनँ भनिनँ पनि भन्नुहुन्थ्यो। उहाँहरू बस्नु पनि भएन, अब निर्वाचनभरि त्यहाँ देखाइ पर्नु भएन सम्मानित नेता र अध्यक्षगण। त्यस पछाडि चिट चाहिँ कसरी बाँडियो भन्दाखेरि त्यो अब कतिले चाहिँ एकदमै त्यो गलत, तर त्यसलाई त्यो निर्वाचन आयोगले पक्रियो पनि त्यस अब है त्यो बाँडियो भनेर उनीहरूलाई चाहिँ त अब त्यो कन्ट्रोल पनि गरिहाल्यो। अब आफ्नो नाम राखेर 5जनाको बनायो, बाँडिहाल्यो।
बाँडिदिइहाल्यो। माधव नेपालको नाम राख्यो, 5 जनाको सूची राख्यो, बाँडिदिइहाल्यो।
अनि अर्कोले त्यो यो माधवको टिम भनौँ, यो संस्थापक टिम भनौँ, के भनौँ है, बाँडिदिइहाल्यो। अनि त्यहाँ इन्भल्भ चाहिँ माधव नेपाललाई पनि थाहा थिएन त्यो चाहिँ, त्यो कुरा चाहिँ कतिपय किन भयो भने एउटा के अरे सूची तयार गरेर चाहिँ प्यानल प्यानल आएको भए ल भयो नै ल त्यही हो कि त भएको भए प्यानल को भएको भए प्यानलको चुनाव पनि भएन कि यसपालि।
एउटा सूची तयार हुन्छ, प्यानलको प्रतिस्पर्धा भएको भए ल भयो भन्न सकिन्छ।
अब मतको प्याटर्न दिएको प्याटर्न हेर्नुहुन्छ भने मलाई दिएको छ, अर्कोलाई दिएको छ, अर्कोलाई दिएको छ, छानी छानी गरेर छानी छानी हानेको छ।
छाने छाने मत देखियो।
सबैको त्यो 9वटा मत पनि सोचे जस्तो मैले गन्दै लगेँ, त्यो एउटै मान्छेले के अरे लाई हानेको छैन।
व्यक्ति हेर्दै मत दिँदै गरेको देखियो।
व्यक्तिहरूले 9-10 मत चाहिँ त्यस्तो देखियो होइन, त्यो 9-10 मत चाहिँ के अरे त्यो ढङ्गले एकै खालका मान्छेहरूले एकै खालका मान्छेहरूलाई हानेको देखेँ मैले त्यो मत गणनाको हेर्दाखेरि। अरू सबै छासमिस एकदमै त्यो के भने छासमिस ढङ्गले मत आएछ। त्यस कारणले
अब रामकुमारीहरूले पार्टी छोड्ने, केपी शर्मा ओलीलाई बालकोटमा पुगेर उहाँले भेटिसक्नुभयो। किसान श्रेष्ठको, तपाईँहरूको पार्टीकै सांसद किसान श्रेष्ठको घरमा छलफल भयो भनेर तपाईँले समाचार हेरिहाल्नुभयो होइन, उहाँले प्रतिक्रिया पनि दिनुभयो अब यसरी पार्टीमा बस्न सकिँदैन भनेर।
होइन, यो त अब यस्तो
उहाँ त अब हिसाब किताब गर्दै हुन्छ कतिजना सांसद पुग्छन् पार्टी विभाजनको लागि र एमालेमा मिसाउनको लागि भनेर। अब तपाईँहरू के गर्नुहुन्छ?
अब होइन, त्यो रोल अब त्यो पनि भइरहेकै छ हाम्रो पार्टीभित्र धेरै अगाडि। त्यो फुटाउने कुरा त अब के अरे यो जसपा फुटिसकेपछि अब समाजवादीको पालो हो भन्ने त एकदमै धेरै चाहिँ चलखेल त भएकै हो होइन। तर पनि अब चर्चा आज मात्रै होइन, धेरै अगाडि भएको हो। तर म चाहिँ अब यसमा उहाँहरू छोडेरै जानुहुन्छ चाहिँ भन्दिनँ होइन। अब त्यो एउटा बाहिर आइरहेको छ हल्ला होइन,
उहाँले तिनवटा अप्सन बाहिर ल्याइसक्नुभयो, विद्रोह गर्ने, संयुक्त राजीनामा दिने या पार्टी विभाजन गर्ने। उहाँहरू त्यो तिनवटा विषयमा छलफलमा हुनुहुन्छ।
बाहिर त्यो निकै त्यो हल्ला चाहिँ त्यो चर्चाले अहिले ठाउँ पनि पाएको छ होइन। अब त्यो अब आधिकारिक कसैले अब त्यहाँ गएर हेरिएको छैन, उहाँहरूसँग कुराकानी भएको छैन, हो नै कसरी म भन्नु र होइन। अहिले यो बिचमा विभिन्न कुराकानी हुनै सक्छ, उठ्छ पनि, यही हो मौका यिनीहरूलाई सकाउने भन्ने काहीँ काहीँबाट चलखेल पनि हुन सक्ला। त्यस कारणले अब यो उहाँहरूसँग कुराकानी नभइकन, आधिकारिक नभइकन जाँदै हुनुहुन्छ त म कसरी भन्नु। अब सकभर राजनीति नबुझेकाहरू पनि होइन, उहाँहरू भनेको राजनीति बुझ्नै भएको हो। अब पार्टीभित्र चुनावै हारेको कारणले पार्टी छोड्ने कुरा त त्यो गलत हो। जहीँ पनि निर्वाचन हुन्छ, जहीँ पनि हार्न सकिन्छ, जुनै पार्टीमा पनि। यो त एउटा आन्तरिक प्रतिस्पर्धा त जुनै पार्टीमा पनि हुन्छ। त्यस कारणले अब यो त गलत कुरा नै हो। तर के हो भने मनसाय अब हामी चुनाव जिते पनि हारे पनि त्यहीँ जाने मनसाय हिजोदेखि नै थियो भने अब त्यो चाहिँ अब भन्न सकिँदैन।
चुनाव हारे पनि जिते पनि ती जाने मनसाय, ती भनेको केपी ओलीको एमालेमा जाने मनसाय चाहिँ तपाईँलाई पहिले नै आशंका थियो मनसायको।
अब जाने मनसाय हो भने त्यहीँ जाने मनसाय हो भने अब त्यो भन्न केही छैन हामीलाई होइन। त्यो पनि पहिलोले व्यक्त भइरहेकै थियो। अब त्यस कारणले पनि हो उहाँलाई अलिकति त्यहाँ भोट कम आउनुको कारण एउटा त्यो पनि हुनसक्छ भन्ने लाग्छ। किनभने पार्टीको पक्षमा त्यत्रो धेरै चाहिँ वकालत गरेको सुनिएन यो बिचमा कि, किनभने यो पार्टी
मन्त्रीबाट, सहरी विकास मन्त्रीबाट छोडिसके पछाडि पार्टीको पक्षमा रामकुमारी झाँक्रीले त्यति धेरै वकालत गरेको देखिएन।
जुन वकालत पनि गरेको देखिएन। अब काम त परै छोडिदिउँ, पार्टी होइन कामको जिम्मा पनि अब एक ढङ्गले उहाँले सोचे जस्तो पनि बार बार उहाँले त्यही भन्नुहुन्छ, मलाई चाहिँ पार्टीले काम नै दिएन भन्नुहुन्छ होइन।
ए काम त छोडिसक्नु भएको थियो।
उहाँलाई विदेश विभागको जिम्मा दिएको थियो, तर उहाँलाई त्यो चित्त बुझ्दो काम चाहिँ भएको थिएन होला। अब त्यो चाहिँ पार्टीले सोच्नु पर्थ्यो बेलैमा होइन। त्यो एउटा कुरा उहाँले भनेको ठिकै होला, म फेरि एकदम उहाँले बोलेको चाहिँ सबै बेठी भन्दिनँ, तर त्यो कुरा पनि बाहिर मिडियामा भन्ने कुरा पनि भएन के अरे, त्यो त छलफल गर्ने हो, आफ्नै साथीहरू हुनुहुन्छ त्यहाँ। अब मैले यो तयार गरेर के अरे म यहाँ काम गर्न तयार छु, अब मलाई जिम्मेवारी दिनुहोस् भनेर जाँदाखेरि अहिले हाम्रो पार्टीभित्र साँच्चै भूगोलमा म यति महिना खट्छु, यति दिन खट्छु भन्ने मान्छेको अझै पनि खाँचो छ है। म त्यो मेरो निर्वाचन क्षेत्रमा ल यति महिना बस्छु, मलाई त्यहाँको जिम्मा दिएर दियो भनौँ भने अहिले त्यो खालको कार्यक्रम, त्यो खालको कार्ययोजना नबनाइ भए पनि छैन। हामी आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित भएर काम गर्नुपर्छ। अब त्यो हुँदाखेरि पार्टीले अहिले जिम्मा नदिने कुरै आउँदैन। हेर्नुहोस्, अझै यहाँ त कस्तो कस्तो भयो भने भूगोलमा नजाने, दिनभरि पार्टी कार्यालयमा चाहिँ पाइला राख्ने ठाउँ नहुने, त्यहाँ मिटिङ बैठकमा हेर्नुहुन्छ भने यति धेरै जनमास भएको पार्टीले कसरी चुनाव हार्यो, राष्ट्रिय पार्टी किन भएन भन्ने हामीलाई लाग्छ।
गाउँतिर मान्छे नै छैन।
अब त्यहाँ केही हो भने त्यो खुट्टा राख्ने ठाउँ हुँदैन पार्टी कार्यालय बाहिर वारिपारी चुनावको बेलामा भन्नुहुन्छ भने। त्यस कारणले अब पार्टीले पनि अब निर्देशन दिने र यसलाई चाहिँ उ गर्ने कुरामा धेरै नयाँ ढङ्गले सोच्नै पर्छ। मान्छे नभएको होइन, धेरै क्वालिटी वैचारिक नेताहरू म त यसो हेर्छु अन्तभन्दा समाजवादीमै छ नेताहरू किन छैनन् त?
नेताहरू
हेर्नुहोस् त, वैचारिक नेता भन्नुहुन्छ भने अब झलनाथ खनाल, के अरे घनश्याम भूषाल, बेदुराम भूषाल थुप्रै हुनुहुन्छ नि।
घनश्याम भूषाल, बेदुराम भूषाल, प्रमेय समाल,
त्यही प्रमेश हमाल सबै अब माधव नेपाली अरू नेताहरूको तुलनामा उहाँ कम चाहिँ अब नमुछिनु भएको, गलत काममा नमुछिनु भएको तिनवटा कुरा भनेर भनेको थिएँ नि।
माधव नेपाल।
एउटा के अरे जाँडक्सीको हकमा, भ्रष्टाचारको, केटी मामलामा भनेर त उहाँलाई त यति तिनवटा कुरामा जोगिने भएको माधव नेपाल मात्रै भनेर दुनियाँले भन्छ, तपाईँहरूले पनि भन्नुहुन्छ। अब त्यस्तो खालको नेता त्यही हो हुनुपर्ने नै होइन।
अलि चित्त चाहिँ सानो भएको भन्छ।
माथि अहिले भनेको अब
कमिसन नखाने, भ्रष्टाचार नगर्ने, केटीको मामला नहिँड्ने, अरू अनैतिक काम नगर्ने, तर चित्त चाहिँ सानो भएको नेता भन्छन् माधव नेपाललाई।
अब कुनै सबै मान्छे सर्वगुण्य परिपुक्त त कहाँ हुन्छ र? अब कुनै कुनै कुरामा त कमजोरी हुन्छ होला, त्यो कमी कमजोरीहरू सच्याउनुपर्छ। सानो पार्टीमा सानै विचार गरेपछि त हुँदैन हेर्नुहोस् है।
अब रामकुमारी झाँक्रीले खुट्टो उचालेर बसेका छन् केपी ओली कहाँ जानको लागि, तपाईँ के शुभकामना दिनुहुन्छ?
अब त्यहाँ चाहिँ एकदमै ठुलो पार्टी छ,
तपाईँ के शुभकामना दिनुहुन्छ उहाँहरूलाई?
मैले अहिले नै शुभकामना दिन्न हेर्नुहोस्। अर्को पार्टीमा जाने मान्छेलाई शुभकामना छ त किन भन्नु, जानु नै हुन्छ गएको बेलामा दिउँला होइन। अहिले नै त अब हुनुहुन्न नि त, अहिले त हाम्रै मिटिङमा आइरहनु भएको छ, हाम्रै पार्टी केही अब अस्ति पहिलो बैठकमा पनि आउनुभयो, चुनाव हारिकन पनि त मिटिङ भएको थियो, त्यहाँ पनि त आउनु भएको छ, सबै आउनु भएको छ। कसरी अहिले नै अब शुभकामना दिनु त त्यो सुनेकै भरमा।
तर बाहिर बाहिर छलफल, मिटिङ, भेटघाट त तपाईँ सुनिरहनु भएको छ नि त।
बाहिरको छलफलमा होइन, त्यो बाहिरको कुराहरूमा जबसम्म सत्य तथ्यको प्रमाणित नभई अब हामी त सत्यबाट तथ्य खोज्ने हो। त्यस कारणले अब यो कुराको अब बाहिर धेरै हल्ला त मैले पनि सुनेको छु, तर त्यो पुष्टि नभएसम्म चाहिँ अब हामीले अहिले नै के बोल्न मिल्दैन। आशा
निर्वाचन आयोगले अलिकति सहज गरिदियो भने 5 जना सांसद सहितको 40% जति लाने भनेर 164 जनाले चाहिँ त्यो खालको सहमति जनाइसक्यो भनेर बाहिर समाचारमा आइसकेको छ।
छ हजुर। अब त्यो झुट पनि हुनसक्छ, साँच्चै पनि हुनसक्छ। अब त्यो पछि परिणामले बताउने हो होइन, रिजल्टले देखाउने हो। अब तर पनि अब यहीबाट पनि हामीले के आकलन गर्न सकिन्छ भने हामी कसरी यो पार्टी बनाउँछौँ भनेर प्रवेश गरेका थियौँ, हाम्रो नियत के थियो, हाम्रो सोच के थियो, कुन अब होइन कुन चाहिँ कुन कुराले, त्यही त कुन कुराले हामीलाई चाहिँ होइन, त्यही त होइन, त्यो त हातसम्म जुन हिजो कसैले उहाँको पाइलामा पाइला खप्टाएर हिँड्नेलाई कसैले हात समाएर हिँड्ने, त्यति बेला सबैले विद्रोहमा साथ दिएका हुन् र यो सही छ भन्ने पङ्क्ति धेरै ठुलो थियो है, धेरै ठुलो थियो त्यो।
त्यो पार्टी बनाउनको लागि सबभन्दा ठुलो भूमिका खेल्ने रामकुमारी झाँक्री नै भन्थे, माधव नेपाललाई हात समातेर लाने।
अब उहाँले हात समात्यो भनेर सायद अब पुरुषले नै हात समाते अब त्यत्रो चर्चामा आउने थिएन होला। रामकुमारीले
त्यसै चर्चित रामकुमारी झाँक्री माधव नेपाललाई हात समातेपछि झनै चर्चा भयो।
त्यही माथि उहाँको हात समाएर बिचरा उहाँले हात नसमाए पनि उहाँ तयारै हुनुभएको थियो। उहाँलाई पनि माधव गणको चाहिँ केही पनि अब त्यो आँटै छैन भन्ने खालको किन धेरै व्याख्या गरिदिन्छन् है। उहाँले पहिले आँट नगरेको भए त अब यो के अरे हात समाउनु जरुरी पनि, हात समाउको भरमा फेरि पार्टी दर्ता गरेको चाहिँ होइन नि त।
तर त्यो खालको भाष्य स्थापित भयो, रामकुमारले हात समातेपछि माधव नेपाल तयार भयो।
तर होइन त्यो ठिक हो, तर बढी उत्साहमा अब त्यो अनुहार आउँछ उत्साहित, र त्यति बेला चाहिँ अलिकति यो पार्टी विद्रोहमा सक्रिय भूमिकामा रामकुमारीको आउँछ नै होइन, चर्चा आउँछ। त्यो गरेको पनि हो, फेरि गरेको पनि हो, त्यस कारणले त्यो चर्चा आउँछ र अहिले यति बेला अब त्यसलाई हाइलाइट गरिरहेछ। त्यो चाहिँ अब त्यो त भइहाल्छ नि, अब कहाँ कहाँ के के हुँदाखेरि चाहिँ हाइलाइट हुन्छ नि।
अब केपी ओलीले वचन दिइसकेछन्, केपी ओलीले आउन सकिनेलाई म लिन्छु, पद नजाने गरी एमालेमा आउनेहरूलाई चाहिँ म उनीहरू पद नजाने गरेर एकीकृत समाजवादीका साथीभाइहरू चाहिँ पद सहित केपी ओली कहाँ जाने तयारीका साथ बसेका छन्।
किन उसले त दिइहाल्छ
केपी ओली चाहिँ आउन सकिनेलाई आउन म स्वागत गर्छु भनेर उहाँले भनिसक्नु भएको छ।
होइन, अब त्यो किन रोक्नु छ र? त्यहाँ उहाँको विचारै त्यही, सबैलाई चाहिँ अब
माधव नेपालको भन्दा बाहेक सबैलाई स्वागत छ भनेर उहाँले भनिसक्नु भएको छ।
बाहेक सबैलाई स्वागत छ भनिरहनु भएको बेलामा अब
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बाहेक यी दुई व्यक्ति बाहेक सबै आए पनि एमालेमा अटिन्छ भनेका छन् केपी ओलीले।
होइन, अब त्यो भनिसक्नु भएको छ, उहाँले त रोक्ने कुरै भएन। तर अब यही पदका साथ जिम्मेवारी दिन्छन् भन्ने कुरामा चाहिँ अब मलाई त्यत्रो धेरै विश्वास छैन त्यहाँ होइन। अब त्यही माथि पनि अब हिजोदेखि पार्टीमा जुन विद्रोहको बेलामा उतै साथ दिएर जाने साथीहरू त आज माधवको पक्षको भनेर चाहिँ अहिलेसम्मको पनि त्यो सौतेनी व्यवहार हामीले देखेका छौँ। हेर्नुहोस् कस्तो भएका त्यो 10 भाइ हेर्नु त कस्तो थियो, त्यहाँ केमा कम थियो उहाँहरू होइन।
10 भाइको ट्याग अहिले पनि हटेको छैन। बेदुर घनश्याम भूषालहरू फर्किसके।
त्यही कारणले अब भीमरावलको स्थिति पनि अब बिचरा ऊ पनि यता न उति भइरहनु भएको छ। घनश्याम फिर्किनै हालेर बरु यहाँ नयाँमा जोइन गरेर उहाँले एउटा महासचिव भएर पनि एउटा प्लेटफर्मबाट चाहिँ उहाँले आफ्नो विचार दिन सक्ने अब हैसियत कायम गरिसक्नुभयो।
महासचिवकै पद खाइसक्नुभयो।
अब अरूहरूले पनि अब त्यो कुरालाई त हेर्नुपर्ने हो। अनि थपक्कै चाहिँ कुन चाहिँ अब त्यस्तो किसिमको चाहिँ अब त्यहाँ गएर चाहिँ प्रलय हुन्छ र अब सबै यहाँ पछि जानेहरूलाई चाहिँ एकदम ससम्मानका साथ पद दिएर हैसियत दिएर काम दिएर
पदै पद अब जाने, माधव नेपाललाई छोड्नेहरूलाई पदै पद अब एमालेमा।
त्यो चाहिँ अब उहाँ कस्तो बोल्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरो त धेरै लामो अवधिसम्म हामीले काम गरेका छौँ सँगसँगै। त्यस कारणले अब उहाँहरू त झन् साह्रो उहाँहरू पनि अब त्यसमा अबुझ हुनुहुन्न, जानकारी हुनुहुन्छ उहाँसँग। अब यस विषयमा हामीले बोल्न केही छैन, मैले अब त्यसमा जाने
रोक्ने प्रयास तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न उहाँहरूलाई?
होइन, उहाँहरू जतिको मान्छेहरूलाई अब के अरे बस्नुहोस् तपाईँहरू नजानुहोस् भन्ने कुरा त रोक्न त अब प्रयास गर्नै पर्छ।
तर हारेका साथीले के भने भन्दाखेरि माधव नेपालले नै नचाहेर चिट बाँडिसके पछाडि किन बस्ने भनेर पनि भनेका छन्।
तर होइन, माधव नेपाल
माधव नेपालले नै यी मान्छे चाहिँदैन भनेर चिट बाँडिसकेपछि माधव नेपालको पछि लाएर के काम अब भनेर त्यो पनि उनीहरूले अभिव्यक्ति दिइरहेछन्।
होइन, त्यस्तो होइन नि त।
अनि
अब 7वटा सिट हेर्नुहोस्, 7वटा सिटमा चाहिँ झन्डै 70-80वटा चाहिँ के अरे पर्छ निवेदन होइन।
प्रतिस्पर्धाको लागि
अब त्यहाँ चाहिँ को माधवको भन्नु, को भन्नु माधव, त्यो सहमतिमा जानै नसकेर त्यस्तो भएको। फेरि अब माधव नेपालले लास्टमा अध्यक्ष गाउँले के भन्नु भने होइन, अब कसलाई बस भन्ने, कसलाई नउठ भन्ने, कसलाई उठ भन्ने, यो त बडो अप्ठ्यारो भयो। अब ठिकै छ, त्यही माधव नत्रदेखि त यति लामो हुनको कारण चाहिँ हाम्रो चाहिँ यो पदाधिकारी नटुङ्गेको कारण भने त यो हामीले चाहिँ अब सर्वसम्मत गरेरै जाउँ भन्ने कुराले हो नि त। बढी मात्रा छलफल पनि चलो प्रशस्त, हामीले तल तल के अरे प्रदेशहरूमा पनि सकभर यो टुङ्गाएर आउनुपर्छ भन्ने कुराले नै हामी त्यहाँ छलफल चलायौँ। यो निर्वाचन होस् भन्ने पक्षको म थिइनँ हेर्नुहोस्, फेरि म चाहिँ एकदमै निर्वाचन गरिनुहुन्न, फेरि निर्वाचन होस् भनेर उहाँहरू नै बढी कराउनु एकदम उहाँहरू सबै उफ्री उफ्री कराएको मिटिङमा आउने।
तपाईँ चाहिँ निर्वाचन नहोस्, सर्वसहमति होस् भन्ने पक्षमा, तर रामकुमारीहरू चाहिँ निर्वाचन होस्, विरोध खतिवडाहरू चाहिँ निर्वाचन होस् भन्ने पक्षमा।
मैले किनभने यस्तै कुरा आउँछ भनेर
भोलि हारजित हुन्छ,
हारजित हुन्छ अनि हारेको साथीहरूले काहीँ न काहीँ त अब के अरे असन्तुष्टि हुन्छ, मन दुख्छ होइन।
असन्तुष्टि पोखिहाल्छन्, त्यसपछि तुस पोखिन्छ।
अहिले फेरि के छ भने विकल्प प्रशस्त छ फेरि होइन, ए दङ्गाउने घुर्काउने। अब हाम्रो पार्टी ठुलो पार्टी, अब अनि ठुलो पार्टी भएर यसले चाहिँ अब अहिले तत्काल मन्त्री दिन सक्ने हैसियत भएको भए अब कोही पनि जाँदैन थियो, कोही पनि जाँदैन थियो।
एमालेमा जाने कि माओवादीमा जाने कि, अनि बस्ने साथीहरू अहिले सरकार बाहिर छ त्यही पनि फेरि
हेर्नुहोस्, सरकार बाहिर सानो पार्टी अनि मान्छेहरूले यो पार्टीलाई बनाउनु पर्छ भन्ने उका साथ चाहिँ म एउटा सङ्कल्पको साथ कति आयो भन्ने कुराको हामीले यो के अरे विश्लेषण पनि यहीँबाट गर्नुपर्छ है।
पछि यो फुटेको यो 1.5 वर्षमा 2 वर्षमा चाहिँ माधव नेपालको पार्टीमा आएका साथीभाइहरूको लागि चाहिँ साथीभाइहरूले चाहिँ पार्टी बनाउने विषयमा चाहिँ सोचेनन् है अधिकांशले।
हेर्नुहोस् न, अधिकांश नसोचेको पनि होइन, तर जति सोच्नु पर्थ्यो नि, अब सोच्ने साथीहरू सोचेरै पनि गरे, तर जति हामीले हाम्रो त्यो सङ्ख्या हेर्दाखेरि जति त्यो ढङ्गले चाहिँ मजबुत के एउटा सङ्कल्प बोकेर हामी चाहिँ साँच्चै बनाउनु गयो भए पार्टी यस्तो हुँदैन थिएन कि। एक त अब निर्वाचनमा पनि हामी तत्कालै निर्वाचनमा जानुपर्ने स्थिति भयो होइन, स्थानीय चुनाव, त्यस पछाडि अब सङ्घको चुनाव, प्रदेशको चुनाव, राष्ट्रिय सभाको चुनावै चुनाव हुने भयो। हाम्रो त त्यो पार्टी भर्खर स्थापना गऱ्यौँ, तत्काल जानुपर्ने भयो। यो पार्टीले के गर्छ, यो पार्टी किन गऱ्यौँ भन्ने कुराको पनि जनताको बिचमा लान पनि सकिएन, सङ्गठनहरू पनि हामीले त्यति धेरै बनाउन सकेन।
तर उहाँलाई पार्टी तत्काल विभाजन गर्न पनि कानुनी रूपमा पनि गाह्रो छ।
अनि त्यस पछाडि
तपाईँहरूको पार्टी 78 फुटेको 83सम्म त उहाँले पार्टी फुटाउनै पाउनुहुन्न।
होइन, त्यही त्यो कारणले त त्यहाँ निर्वाचन आयोगको सहजता खोजिरहेको होला नि त।
चर्चा त्यही छ, निर्वाचन आयोगले सहजता दिलाइदिन्छ, त्यसपछि 40-60को हिसाबमा हिसाब किताब हुन्छ भन्न बसिरहेछन्।
चर्चा त्यो हेरेको सुन्दाखेरि होइन, त्यसको कुनै छैन। अब ठिकै छ, अब ठुलो पार्टीको सदस्य भएर बस्नु नै आनन्द हो भन्ने कुरा त हो, आफूलाई सोच्दा त त्यसमा पनि ठिकै छ, तर त्यहाँ गएर मैले काम गर्छु भन्ने कुराले चाहिँ काम गर्न चाहिँ गाह्रै छ। जुन
केपी ओलीको एमालेमा गएर काम गर्न चाहिँ गाह्रै छ माधव नेपालबाट गएपछि, माधव नेपाललाई छोडेर गएपछि।
काम गर्छु, म जिम्मा पाउँछु। अब किनभने एउटा मान्छेको काम गर्नको निम्ति एउटा प्लेटफर्म, एउटा देशभरि चाहिँ काम गर्नको लागि सङ्गठन निर्माण गर्ने कुरा त यही पार्टीमा छ नि त, होइन? यही पार्टीमा छ नि त। अब कोही इन्चार्ज थियो होला, कोही चाहिँ अब के अरे पदाधिकारी भएर, कोही चाहिँ अब विभिन्नको जिम्मा पाएर देशभरि काम गर्न जानुको मजा अर्कै हुन्छ, होइन? अनि एउटा
सरकारमा बसेको पार्टी, केपी ओलीको पार्टी सरकारमा छ, त्यति ठुलो पार्टी छ, अनि भोलि पद पाउन सकिन्छ होइन, त्यसकारण मान्छेले खुट्टो उचालिहाल्छ नि।
र यसलाई पनि मान्छेले र यस होइन, त्यसभित्र कति समस्या छ भन्ने कुरा चाहिँ त्यहाँका साथीहरूले भनेकै छन् त, त्यहाँभित्रको समस्या, त्यो पार्टीभित्रको समस्या। अब त्यहाँ त्यत्रो ठुलो जमात चाहिँ एउटा असन्तुष्टि व्यक्त गरेर बसिरहेछन् हेर्नु, होइन? अब अनि उहाँहरू त भएका शक्तिहरू चाहिँ भएका आफ्ना अब छोराछोरीहरू त अब त्यहाँ पालन पोषण गर्न उनीहरूले राम्रो भइरहेको छैन भने बाहिरबाट ल्याएकाहरूलाई कति हुन्छ अहिले त बाहिरै त भन्नु पर्यो नि, होइन, फर्केर आएको
तर तपाईँहरू अब एमालेमा जाने पनि चर्चा सुनियो। तपाईँ एमालेमा सोम पाण्डेको हिजो म अन्तर्वार्ता हेर्दै थिएँ, यदि केपी ओलीले सम्मानजनक रूपमा स्वीकारे भने हामी एमालेसँग पनि पार्टी एकता गर्छौँ, माधव नेपाल त्यो खालको मानसिक रूपमा तयार हुनुहुन्छ पनि भन्ने उहाँको एउटा अन्तर्वार्ता आयो।
होइन। होइन, त्यो यस्तो अब एकताको कुरा त राम्रो कुरा हो होइन, एकता हुनैपर्छ काहीँ न काहीँ। अब किनभने हामी त पहिले नै भन्नु अब यो वामपन्थी एकता हुनु त एकदमै राम्रो कुरा हो भनेरै हामी गर्नुपर्छ, एकता गर्नुपर्छ, सही दिशामा लैजानुपर्छ कम्युनिस्ट पार्टीलाई र यो एकताबद्ध हुनुपर्छ भन्ने कुराको चाहिँ यो आजको आवश्यकतै हो। किनभने यति ठुलो शक्तिमा रहेको कम्युनिस्टहरू आज छुन्न भुन्न भएर चाहिँ अलपत्र पर्ने स्थिति हुनु भने चाहिँ यो राष्ट्र देशको निम्ति यो दुर्भाग्य नै हो।
अब एमालेमा मिल्नको लागि एमालेसँग एकता गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
मैले कम्युनिस्ट पार्टी मात्रै भन्दिनँ, होइन, तयार त एमाले माओवादी जुनैमा पनि म तयारै छु।
तर माओवादीमा गाह्रो हुन्छ, तपाईँहरूको अर्कै विचारधाराबाट आउनु भएको, माओवादी अर्कै विचारधारा, जबज र प्रचण्ड पथको कहाँ सम्भावना छ एकता?
तर यस्तो एउटा मेरो सुन्नु न, होइन यस्तो सबै पार्टी होइन ठिक छ, दुइटैसँग त्यही हो, ठिक ठाउँमा आउनुभयो है। त्यही जबज
र प्रचण्ड पथ
प्रचण्ड पथ यी दुइटै कुराहरूमा हामीलाई अहिले स्वीकार्य छैन।
अनि
त्यस कारणले हामी यी कुराहरूमा चाहिँ हामी एक ठाउँमा आयौँ भने हामीले चाहिँ अहिले मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त ठानेका छौँ। अहिले जबजले चाहिँ हामीलाई जुन एउटा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्यौँ, जसले यो मुलुकमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ, अब यो मुलुकमा सामन्तवादको अन्त्य गरिसकेका छौँ। त्यस पछाडि अब यो मुलुक अहिले पुँजीवादी जुन होइन विकास क्रममा छ र अबको बाटो हाम्रो भनेको समाजवाद उन्मुख नै हो र समाजवाद निर्माणकै बाटो भनेर हामीले क्लियर गरेर हामी हाम्रो समाजवादी पार्टी अगाडि बढाएको छ। त्यस कारणले आज हाम्रो यो विचारमा सहमति हुन त आजै हामी एकता गर्न सक्छौँ, भोलि नै गर्न सक्छौँ। कुरा ती हो, एकताको विरोध होइन।
तपाईँलाई त एमालेमा जान सहिलो छ नि।
सजिलो हामीले जहीँ पनि छ नि, अब किन
केपी ओलीको एमाले अथवा एमालेसँग तपाईँहरू त्यति लामो समय होइन, तपाईँहरूको जिन्दगीको महत्त्वपूर्ण समय त तपाईँले एमालेमा सकेको नि।
हो त्यो हाम्रो केही न केही विमतिका होइन, त्यो त छँदैछ होइन। हामीले कम्युनिस्ट पार्टी निर्माणमा सक्यौँ, एमालेमै सक्यौँ होइन, छैन त्यहाँ पनि स्वभाव त अहिले ठिक हो।
अनि प्रचण्डहरूको स्वभाव, प्रचण्डको राजनीतिक स्वभाव, व्यक्तिगत स्वभाव तपाईँहरू कसरी झेल्न सक्नुहुन्छ? अस्ति नेकपा हुँदाखेरि नै देखिएन।
अब त्यो त अलिकति एउटै स्कुलिङबाट आएको हुनाले र धेरै लामो समयसम्म एमालेमा हामी रहँदाखेरिको साथीभाइहरू हुनुहुन्छ, सहज त व्यावहारिक हिसाबले चाहिँ त्यहाँ छ, तर कम्युनिस्ट पार्टी त व्यवहारले त चल्दैन। व्यावहारिक तपाईँले भन्नुभयो ठिक भन्नुभयो, त्यो व्यावहारिक हिसाबले अब नेकपा एमालेमै सहज हो, तर वैचारिक हिसाबले मिल्नु पर्यो होइन।
सोम पाण्डेले भने फेरि सोम पाण्डे माधव कुमार नेपालको सम्धि हुन्, केही सङ्केत पारे भनेका होलान्।
ठिक छ यो कुरा होइन, उहाँ जानै पर्छ भन्नेमा हुनुहुन्न नि त। यो मिलो भने हाम्रो सबै यही हो, हाम्रो डिस्कसन पनि हाम्रो पार्टीभित्र एकता जोसँग पनि हुनसक्छ होइन, तर एकताको नाममा चाहिँ मान्छे मान्छे मिल्ने होइन कि। पहिले भएन कम्युनिस्ट पार्टी एकता गरियो, भरे भरे नेकपा बन्यो, भरे एक वर्ष नपुगी को कसलाई के के स्वार्थ पुरा गर्नु थियो, प्रधानमन्त्री कोही भए कोही के भए, त्यस पछाडि अध्यक्ष भए, अब भएपछि ठुलो पार्टी भयो।
नेकपा बनेको होइन।
हामी त अब एकता गर्ने भएपछि एकदमै उत्साहका साथ हामी त घोषणामा दौड्यौँ, कम्युनिस्ट पार्टी एकता जे भयोस् अब पछि मिलाउँदै लान नि त भन्ने भयो। पछि त अब धेरै कार्यकर्ताहरू छुटे, धेरै अब त्यहाँ काम गर्ने सन्दर्भमा पनि मतभेदहरू बिस्तारै अब सिर्जना हुन थाल्यो। अब त्यही त हो नि, विचारमा सबभन्दा कुरो वैचारिक रूपमा एकता भयो भने समस्या पर्दैन होइन। र अब वैचारिक कार्यक्रम त्यो पनि अब तपाईँहरू हाँस्नुहुन्छ फेरि त्यसो भन्यो भने हाम्रो सानो पार्टी तपाईँहरूको विचारमा उनीहरू आउनुपर्ने भन्नु होला है, तर होइन होइन विचार भन्ने त सानो हुँदैन नि त, सिद्धान्त भन्ने सानो हुँदैन कि।
त्यो त सम्भवै छैन, त्यो त असम्भव जस्तै हो। माधव नेपालको
किन कम्युनिस्ट पार्टी होइन, किन छैन विचार नभए हो होइन।
पार्टीको त विचारै छैन भन्छन्। के विचारको पार्टी हो?
यस्तो छ नि त अहिले विचार मान्छे सुन्नु, अहिले विचार सुन्दैन मान्छे, कस्तो भयो भने अब त्यो पिँढीहरू पनि अलिकति अब बिस्तारै बिस्तारै अब होइन त्यसको हस्तक्षेप छैन अहिले।
ओलीको तुसबाट फुटेको पार्टी हो भन्छन्।
अब विचारलाई हिजो त हामी विचार नै अब ठुलो कुरा हो भनेर हामी चाहिँ हिँडेको हो।
तर त्यो अहिलेको भनेको चाहिँ अब अहिलेको झन् साह्रो अहिलेको पिँढीहरू त सबैले विचार बनाउने भनेको फेसबुक हेरेर बनाउँछन्, सामाजिक सञ्जाल हेरेर, जसको हाबी छ त्यसको है
अब हिजोदेखि फेरि केपी ओलीले टिकटक खोलिदिएका छन्, अब टिकटकबाट अर्को चर्चा हुन्छ।
टिकटक भएर विचार बनाउँछन् होइन। त्यो
प्रचण्डले बन्द गरिदिएको टिकटक केपी ओलीले फेरि खोलिदिएका छन्।
त्यस कारणले अब यो विचार चाहिँ त्यस्तो हेर्नुहोस्, ठुलो कुरा हो विचार भन्ने कुरा। र हामीले त्यति बेला अब होइन वर्गीय चिन्तन वास्तवमा त्यो चाहिँ एउटा घरको परिवारभन्दा ठुलो मान्थ्यौँ कि वर्गहरू, वर्गीय समाजमा वर्गीय माया मात्रै न्यानो र चोखो हुन्छ भनेर चाहिँ त्यति बेला चाहिँ अब रगतभन्दा चाहिँ हामीले रगतभन्दा हामीले वर्गलाई सोच्यौँ कि बढी मान्यता दियौँ।
अब त्यो वर्गीय राजनीतिको त
यस्तो एकोरेर लागेको थियौँ हामी, हेर्नुहोस् है, एकोरेर
वर्गीय राजनीतिको त लगभग दाह संस्कार भइसक्यो। त्यो अहिले मान्छेले सुन्दा पनि सुन्दैन, यिनीहरूले गर्छन् भन्नेमा पनि विश्वस्त छैन मान्छेहरू, होइन?
हो। तर पनि होइन, तर पनि त होइन, अहिले पनि छ नि त, अहिले पनि त अब वर्गीय अन्त्यको लागि अब पुँजीपति वर्ग र चाहिँ सर्वहारा सामन्ती वर्गको होइन को बिचमा त हामी होइन,
यस्ता यस्ता भ्रष्टाचारमा, यस्ता यस्ता भ्रष्टाचार केसमा कम्युनिस्ट पार्टीका नेताहरू मुसिन्छन्, अनि यिनीहरू कहीँ वर्गीय राजनीति गर्छन्, अनि
त्यही त, त्यही भएर त हामी जस्ता मान्छेहरूले चाहिँ आज त्यसको विरुद्धमा लाग्नै पर्छ। हेर्नु, यी भ्रष्टाचारका विरुद्धमा लाग्नै पर्यो, यी चाहिँ के अरे दलाल पुँजीवादको विरुद्धमा लाग्नै पर्यो। जसले श्रम गर्दैन ऊ चाहिँ रातारात धनी हुने मान्छे, जो रातभरि 24 घन्टा श्रम गर्ने मान्छे, मान्छेले एक छाक खान नपुग्ने होइन।
उसलाई खान पुग्दैन, दुई छाक टार्न पुग्दैन।
त्यस कारणले यो कुराको त अन्त्यको लागि त लाग्नै पर्यो नि हेर्नुहोस् न। अनि के को लागि त राजनीति गर्ने त अब हामीले यो कुरा त बुझ्नु पर्यो। हेर्नुहोस्, यो कुरा त अब
अहिले राजनीति गर्ने भनेको पद र पैसाको लागि हो।
त्यस्तो हुनाले मात्रै टिकेको हो त्यो पार्टी पनि। नेकपा एमाले यो कुराहरूमा सच्चिनै पर्छ होइन।
त तपाईँहरूको पार्टीमा पनि साथीहरू कम छैनन्, अनि तपाईँहरू जाने भनेर भनेको पार्टी माओवादीमा पनि त्यस्ता साथीहरू कम छैनन्, अनि त्यहाँ कम छन्, 101 छन् यस्ता काम गर्नको लागि।
छैन, म एकदमै मैले होइन, म छ भनेको छु र कम छ भनेको छु र छैन, सच्चिनु पर्यो। त्यही कारणले सबैले सच्चिनु पर्यो। हेर्नु, सबै पार्टीहरूले सच्चिनु पर्यो, आफ्नो सिद्धान्त अनुसारको व्यवहार कायम गरेन भने मैले भन्छु यो समाजवादी पनि रहँदैन, अर्को पार्टी पनि रहँदैन, अर्को आउँछ, कुन कुन विकल्प जनताले खोज्छ अर्को अर्को आएर आउँछ।
अनि आउँछ भनिरहेको छन् यहाँ, बालेन शाहहरू आउँछ भनिरहेको छन् कसैले।
किनभने होइन, हुनसक्छ,
अस्तिको मङ्सिरको निर्वाचन को आए, रवि लामिछानेहरू आए।
हुनसक्छ। हेर्नुहोस्, किन मान्छेले त यसको अर्थ के हो भने आज जनता पनि सोझा छैनन्, जनताले हरेक विकल्प खोजिरहेको छ।
अनि
त्यही कारणले आज हामीले विकल्प दिन सक्नुपर्छ र इमान्दारिताका साथ लाग्यो भने फेरि जनताले पत्ताउँछ। हेर्नु,
अहिले बालेन शाह र केपी ओलीको ठुलो लफडा छ सामाजिक सञ्जालमा।
त्यो केमा लफडा गर्नु बेकार होइन,
रेखा शर्मा भने लुम्बिनी प्रदेशकी एमालेकी सांसदले बाल श्रम शोषण गरेको र महानगरले कारबाही गरेको, केपी ओलीले व्यवस्था गरेको भन्नेमा सुरु भएको लडाइँ गिरिबन्धुबाट सुरु भएको त्यहाँसम्म आइपुगेको छ।
बाल श्रम
रामकुमारी झाँक्रीले प्रष्ट देखिने गरी सामाजिक सञ्जालमा केपी ओलीको समर्थन गर्नुभयो।
होइन, त्यो त अब त्यही त यो संविधानले नै
अब यति बुझ्नुहोस् कि रामकुमारीहरू तपाईँको पार्टीमा रहँदैन।
होइन, त्यो त अब मान्छेको राजनीति स्वतन्त्र छँदैछ, यसमा चाहिँ अब बस्नै पर्छ भने बाँधेर कसैले पनि हुँदैन पनि होइन। जसलाई जहाँ विश्वास लाग्छ, सहज लाग्छ, म त्यो ठाउँमा भूमिका निर्वाह गर्न सक्छु भन्ने लाग्छ, त्यो त दिन पनि पर्छ। तर अब त्यो अब उहाँहरू जतिको बुझ्ने मान्छेहरूले आफ्नो भविष्य
बालेन शाहका केटाहरूले अनफलो गर्ने अभियान सुरु गरेर हुन्छ। केपी ओलीको पार्टीमा त एक सर्ट हान्यो भने 8 लाख कार्यकर्ताले एकैचोटि नै 8 लाख पुऱ्याइन्छन् फेसबुक पेज भनेर उनले त्यो खालको चाहिँ अभिव्यक्ति दिइसकेपछि अब बस्छन् त नि।
बोलेको छ कुनै औचित्य। अहिले हामी बालेन आएर ठिक हो, अब त्यो त एकदमै त्यो बोल्न हुँदैन, त्यो कसैको पक्षमा।
अब उनीहरूलाई अनुशासन कारवाही हुँदैन। यत्रो बैठक गरिरहेछन्, यत्रो छलफल गरिरहेछन् हारेका साथीहरू।
अब अहिले होइन, यो के अरे छलफल बैठक पनि अब त्यो के को पनि छानबिनहरू बन्ला, छानबिन होला, छानबिन होला होइन।
पार्टीमा विषय उठाउनु हुँदैन। तपाईँ त पार्टीको उपाध्यक्ष, निर्वाचित उपाध्यक्ष।
अब अहिले भर्खरै निर्वाचन भएर भर्खर चाहिँ आएको छैन, अहिले अब बैठक बैठन भएको छैन।
रामकुमारी झाँक्री, विरोध खतिवडा, किसान श्रेष्ठ, केशवलाल श्रेष्ठ लगायत चर्चामा आएका मानिसहरू त्यहाँ पुगेका।
विरोध खतिवडा खै भन्नुहुन्छ, विरोध खतिवडा चाहिँ यहाँ हुनुहुन्न अब
प्रेम आलेहरू त त्यत्तिकै पार्टीमै केन्द्रीय महाधिवेशनमै गएन प्रेम आलेहरू त।
होइन। हार यो कतिले फेरि बढी मात्रा चर्चा पनि ल्याइदिएका छन्, यो हार्ने जति बस्दैनन् भनेर।
होइन, प्रेम आले महाधिवेशनमा गए,
अब उहाँ बिरामी छु भन्नुभयो, तर अब आउनु भएन,
काठमाडौँ बसेर दिल्ली छु भन्थे।
ठिकै छ। अब त्यो त होइन,
अनि त्यस्ता मान्छेहरू बोकेर तपाईँहरू सांसद बनाइरहनु भएको छ, बनाउनु भयो। अनि
बोकेर भन्दा पनि पार्टीलाई बोक्नको लागि उहाँहरूले पनि अब साथ सहयोगै गर्नुभएको थियो। अब यो पछिल्लो चरणमा अब त्यस्तै हो नि, मान्छेको भविष्यसम्म अब त एउटै कुरामा टिकिरहन्छन् भन्ने र टिकाउने क्षमता जिम्मेदार
अब तपाईँहरू माओवादी जाने कुरा गरिरहनु भएको छ, माओवादीमा फेरि अर्को वितण्डा छ। जनार्दन र वर्षमान पुनहरू पुष्पकमल दाहाल प्रचण्डलाई अपदस्थ गर्नुपर्छ, पार्टीको संरक्षक मात्र राख्नुपर्छ भनेर बसिरहेछन्। त्यहाँ अर्कै खालको भाँडभैलो छ, तपाईँहरूको अर्कै खालको भाँडभैलो छ। अनि
हाम्रो भाँडभैलो चाहिँ होइन, अब त्यो एकदमै पार्टीभित्र भाँडभैलो भएर छुट्नै पर्छ, फुटाउनै पर्छ भन्ने चाहिँ होइन। अब असन्तुष्ट केही साथीहरूले अब यो निर्वाचन हारिसकेपछि हराइयो भन्ने, कसले हरायो भनेर, अब पार्टीभित्र कसले हरायो भन्नु, कसले जिताउनु, माधव नेपालले हराउनु, कसलाई माधव नेपालले हराउन चाहेको मान्छे, जिताउन चाहेको मान्छे सबै जितेको हारेको हुन्छ, त्यहाँ कोही पनि छैन त्यस्तो खालको।
माधव नेपालले चिट बाँडेर हराए।
हेर्नुहोस् एकदम
अब माओवादीमा चाहिँ तपाईँहरू के बना जाने, उनीहरूको आफ्नै झगडा छ। देख्नुभयो नि अस्तिको बैठकमा प्रचण्डको पार्टीमा
माधव के अरे यस्तो माओवादीसँग जाने भन्ने कुरा भएको छ र हामीले त अहिलेसम्म पार्टीभित्र त यो के अरे यो
आज भोलि नै एकता गर्ने भनेर माओवादीका साथीहरू सार्वजनिक कार्यक्रम बोल्दै हिँडिरहेछन्।
होइन, उहाँहरूले बोल्दै हुनुहुन्छ एकताको कुरा त छलफल केही उठ्या होला, तर पार्टीभित्र हाम्रो पनि पार्टीभित्र चाहिँ आधिकारिक रूपमा एकताको कुरा आएको छैन।
अनि
यो वाम के अरे योलाई चाहिँ जुन गठबन्धन छ नि, अहिलेको यो गठबन्धनलाई चाहिँ हामीले चाहिँ अलिकति सक्रिय गरेर लानुपर्छ र यसलाई व्यवस्थित गरेर लानुपर्छ
समाजवादी मोर्चालाई
समाजवादी मोर्चालाई चाहिँ भनेर चाहिँ हामीले अब त्यो कार्यगत एकतासम्म त्यो उसँग चाहिँ हाम्रो कुरा भएको छ र छलफल भएको छ। यहीँबाट नै हामी संयुक्त गर्दै गइयो भने भोलि गएर अब मिल्न पनि सक्ला विचार पनि, तर होइन अहिले नै
कसरी मिल्छ लु भन्नुहोस् त? तपाईँहरूको एउटा नेचर छ, माओवादीहरूको अझै पनि बन्दुक बोकेको धङधै सकिया छैन। त्यहाँभित्र वर्षमान र जनार्दनहरूले उखर मौलो गरेका छन्, पुष्पकमल दाहाल प्रचण्डलाई आछु आछु पारिरहेछन्। अब समाजवादी मोर्चामा उपेन्द्रको अहिले सरकार बाहिर पुगेपछि अर्कै हालत भएको छ। अहिले पनि नेत्र विक्रम चन्दको पार्टी अथवा नेत्र विक्रम चन्द हिजो पनि भन्दै थिए यो मुलुकमा हतियार उठ्नुपर्छ भनिरहेको छन्। अनि कसरी मिल्छ? एमसिसी खारेज गर्नुपर्छ, नभए विद्रोह हुन्छ, श्रीलङ्का हुन्छ, बङ्गलादेश हुन्छ, अफगानिस्तान हुन्छ भनेर बसिरहेछन्।
होइन होइन त्यो त विचार त विभिन्न आइरहेछ।
अनि
अब तर अन्तिममा के चाहिँ गर्नु त, सधैँ उफ्रेर पाफ्रेर मात्रै त भएन, विरोधै मात्रै गरेर पनि त बन्दैन नि, समस्या त हल हुँदैन। अब पार्टीभित्र त्यस्ता विचारहरू त थुप्रै आउँछ, तर सकेसम्म गर्नुपर्छ प्रचण्डले पनि आफ्नो पार्टीको। अब हाम्रै पार्टीमा पनि छलफल चलाउनुपर्छ, बहस गर्नुपऱ्यो त्यहाँ अब के हो त भनेर। अब निर्वाचनमै हारेको भरमा जान खोज्नेलाई त के रोक्ने भन्नु होइन। निर्वाचन हारेर पार्टी छोड्ने भनेपछि त त्यो कुनै निर्वाचन त होइन। हेर्नुहोस् यो त पार्टीभित्रको निर्वाचन हो। हिजो पनि त निर्वाचन भएको थियो, कोही छोडेको थियो पार्टी? हिजो एमाले हुँदा चाहिँ हामी निर्वाचनमा हारजित भएको होइन र त्यहाँ चाहिँ सबै अध्यक्ष जो छ उसले जिताउन चाहेको मान्छे जितेको थियो र प्यानल प्यानल हुँदा पनि त जितेन नि त। केपी शर्मा ओली कमरेड र के अरे झलनाथ कमरेड प्यानलै पुरै अध्यक्षको लाइनै थियो, एउटा एउटा अध्यक्ष लाइनै थियो। त्यसरी
दुई प्यानलमा प्रतिस्पर्धा गरेको प्रश्नदेखि लिएर म त्यसरी मागेको।
हुँदाखेरि त होइन, त्यति हुँदाखेरि त एउटा प्यानलको मात्रै कसैले भोट दिएन। त्यति बेला पनि छानी छानी भोट दिएको थिए, बराबर मान्छेहरू आएको थिए हेर्नुहोस् है त्यो प्यानलबाट पनि। अनि हुन्छ त्यो त विवेक पुऱ्याउँछ कार्यकर्ता र तलबाट।
होइन, मैले भन्नु खोजेको त्यो समाजवादी मोर्चा त्यो प्रचण्ड सत्तामा रहन्जेल त्यो समाजवादी मोर्चाको हालत खराब भयो।
अनि त्यो चाहिँ अब
अनि प्रचण्डलाई केपी ओली र शेरबहादुर देउवा र केपी ओलीले लात हानेपछि अब फेरि तपाईँलाई चाहिँ प्रयोग गरेर अनि समाजवादी मोर्चा बनाइदिनु पर्ने।
त्यो त भएकै हो। त्यस पछाडि होइन यस्तो अब त्यही त पार्टी एकतामा चाहिँ धेरै यस्ता समस्या धेरै आउँछन्। हामी सबै कुरामा हामी त्यो समाजवादी
पार्टी एकतामा तपाईँहरूको विचारै मिल्दैन।
होइन, पार्टी एकतामा चाहिँ यी कुराहरूले अप्ठ्यारो पार्छ, तर समाजवादी मोर्चामा त हामी मिलेका कुरा मात्रै लाने हो नि त। खास खास एजेन्डाहरूमा जुन अब राष्ट्रिय एजेन्डा हुन्छ, जनजीविकाको एजेन्डा हुन्छ, यी भ्रष्टाचारको एजेन्डा होला, यस्ता किसिमको तमाम आइरहेको छ नि, जनताको समस्याहरूको एजेन्डा होला, बेरोजगारको, यस्ता यस्ता कुराहरूमा चाहिँ हामी एक भएर जान्छौँ कि
फेरि अब अहिलेको चुनाव हारेको असन्तुष्ट पक्षले के भनिरहेछ भन्दाखेरि माओवादीमा गएर यो पार्टी माधव नेपालले पार्टी मिसायो भने त माधव नेपालको साथमा मुस्किलले 15% मान्छे जालान् भनिरहेछन् उनीहरूले।
होइन। त्यो सबैको आकलन हो। अब त्यो त एउटा कुरा के सत्य हो भने एमालेमा जाँदा पनि 100% जाँदैन, माओवादीमा जाँदा पनि 100% जाँदैन, त्यो चाहिँ हो फेरि
एमालेमा जाँदा बढी जान्छन् कि माओवादीमा जाँदा बढी जान्ला साथीहरू तपाईँको विचारमा?
होइन। अब यो घटी बढी चाहिँ भन्न म सक्दिनँ होइन, तर के हो भने त्यस्तो स्थिति चाहिँ देखिन्छ।
तर यो पनि विश्लेषणको विषय हो नि त।
एमालेबाट पनि विरक्त ज्यादै भएका साथीहरू फेरि नफिर्ने भन्छन् कि, फेरि नफिरौँ भन्छ।
अब थोरै माओवादी पनि नजाउँ भन्ने पनि छन् होइन, थोरै प्रतिशत चाहिँ माओवादी, किनभने अब तलैबाट चाहिँ अब अलिकति जनताबाट अनपपुलर भइसक्यो, अब नजाउँ भन्ने पनि छ।
फेरि माओवादीमा गएर नि के हुन्छ र भन्ने पनि छ नि, फेरि त्यो उनीहरूको हालतै खराब छ।
एमालेमा अब चाहिँ अब विचार सिचार सिद्धान्त केही भएन, सूर्य चिन्ह भनेर चिन्छन् होइन चल जनताहरूले, हामीले नै त पहिले नै चिन्ह मात्र चिनाउँदै हिँड्यो भोट के अरे माग्दाखेरि चाहिँ हामी नै हो त्यो सूर्यमा भयो बिचराहरू त्यो केही थाहा भएन, हामी सूर्य छोड्दैनौँ भनेपछि त्यो एक किसिमको त्यो ढक्कै जग चाहिँ एकदमै राम्ररी बसेको छ तल है।
सूर्य सूर्य भन्दाखेरि जिन्दगी गयो। अनि
माथि नेताहरूले जे छ त्यो त
कार्यकर्ता चाहिँ एमालेमा छन्, तपाईँले मान्नुहोस् या नमान्नुहोस्, कार्यकर्ता चाहिँ जब्बर छन् एमालेका।
पुरानो कार्यकर्ता छ त्यहाँ, उनीहरू कोही त्यो तलको कार्यकर्तालाई भ्रष्टाचारको पनि मतलब छैन, त्यो माथि नेता को हुन्छ भन्ने पनि मतलब छैन। एकासँग जम्मै बसेर काङ्ग्रेसको कार्यकर्ता जस्तै छ कि काङ्ग्रेसको पनि माथि के गरिरहेको लडाइँ गरिरहेको होस् कि कसैले केही गरे कारबाही पनि छैन, यो नेताले यसो गर भन्ने पनि छैन, बस हाम्रो काङ्ग्रेस बनाएर चाहिँ बसेको छ, नाति काङ्ग्रेस भइहाल्यो।
बाहु काङ्ग्रेस नाति काङ्ग्रेस।
एमाले पनि करिब करिब त्यस्तै पार्टी भयो कि अहिले। अब यो अरूलाई चाहिँ सङ्गठन बनाएर आयो एकछिन भत्किन्छ, बनाएर आयो एकछिन भत्किन्छ, माओवादीको पनि त्यस्तै छ है। त्यस कारणले
पछि मैले समाजवादी मोर्चा चाहिँ प्रचण्डहरूको लागि राजनीतिक फेस आउटको लागि समाजवादी मोर्चा बनाएर तपाईँहरू त्यसो पछि लाएर हिँड्ने।
होइन समाजवादी
अस्ति सत्तामा रहँदाखेरि प्रचण्डले समाजवादी मोर्चाको एउटा बैठक राखे,
त्यही त राखेन, अब त्यो चाहिँ त्यही राखेन।
अनि
अब चाहिँ हामी त्यति बेला पनि अलिअलि कुराकानी, प्रचण्ड आफै पनि सरकारमा व्यस्त, सरकारमा भएपछि विभिन्न कुराको समस्या। अब अहिले चाहिँ हामी है म भनिनँ हामी र
केपी ओलीसँग सरकार बनाउँदाखेरि चाहिँ माधव नेपाललाई साथ नदिने, केपी ओलीले लात हानेर सडकमा पुऱ्याएपछि चाहिँ अनि माधव नेपाल सहितको मोर्चा चाहिने प्रचण्डलाई, मान्नुहुन्छ?
यस्तै होइन, यो त अब त्यही त राजनीति भन्ने कुरा अब बैमान त गरेकै हो, मैले राम्रो काम गरौँ भन्दिनँ प्रचण्डले पनि होइन, अलि बैमान गरेकै हो।
अब प्रचण्ड सडक आन्दोलन गर्ने रे, पत्याउँछन्?
र सडक
सडकदेखि सदनसम्म आगो बाल्ने रे प्रचण्डले। आन्तरिक रूपमा चाहिँ पार्टी सर्कुलेसन गरिसकेका छन् प्रचण्डले। अब को आउँछन्? तपाईँहरू पनि सँगै जाने हो प्रचण्डको आन्दोलनमा?
यस्तो सँगै त कतिपय एजेन्डाहरू मिल्छ भने सँगै पनि जानु पर्छ कोही बेला हुन्छ होइन। हामी सरकारमै बस्दा पनि हामी सडकमा हामी नगएको होइन, हामी जान्थ्यौँ विभिन्न एजेन्डामा। अब सरकारले जे गर्यो त्यही ठिक छ भनेर कहिले पनि बसिएन त्यहाँभित्र पनि।
के छ र प्रचण्डको एजेन्डा अहिले?
अब त्यो उहाँहरूलाई पनि थाहा कुन एजेन्डामा गर्दै हुनुहुन्छ। अब त्यो त अब एजेन्डा त गर्नु पऱ्यो, सडकमा जाने त थुप्रै छन् होइन, जसले गर्दा पनि हुन्छ। मान्छेले यत्रो भ्रष्टाचारकै केस छ, यत्रो धेरै चाहिँ दुनियाँभर छ होइन, दुनियाँभरको छ नि, यत्र धेरै सहकारीका आएका छन्, यति धेरै चाहिँ लघुवित्तका जहीँ तहीँ त्यही त जहीँ तहीँ समस्या छ हेर्नुहोस् होइन।
त्यो त दुर्गा प्रसाईहरू छन्, केही एउटा अभियन्ताहरू छन्, लागिरहेछन् नि। सहकारी इस्यु छ, लघुवित्तको छ, भ्रष्टाचार केस छ, अनि
अब त्यस कारणले जाने विषय त बेसरी छ, गए हुन्छ, गए हुन्छ, जो पनि जाँदा हुन्छ।
त जनताले पत्याइदिनु पर्यो, जनताले साथ दिनु पर्यो।
किनभने किन यसको अर्थ सरकारको विरोधमा होइन, सरकारको विरोध भन्दा पनि यो चाहिँ सरकारलाई नै सपोर्ट पुग्छ र यो जुन उठिरहेको सम्बोधन हुनु भनेको चाहिँ त्यो सरकारको काम हो नि त।
अब संविधान संशोधनको विषय छ।
त्यस कारणले
तर अस्तिसम्म सँगै केपी ओलीसँग बसेका तिनीहरू अब सत्तामा सडकमा आयो भने कसैले साथ दिँदैन भन्छन् मान्छेले चाहिँ।
यो त गलत हो होइन। त्यो साथ त अब कस्ता कस्तालाई त पाएका छन् भने छ नि त, केही त अब दिइहाल्छ नि, साथ त दुनियाँ उठ्नुपर्छ भन्ने होइन।
अब काङ्ग्रेस र एमालेको अर्को दाउ छ, टु पार्टी सिस्टममा बहस गरिरहेछन्।
त्यही त उनीहरूको त्यो
अब 10% थ्रेसहोल्ड राखेर माओवादी र प्रचण्ड र माधव नेपाललाई त संसदमा छिर्न नदिने वातावरण उनीहरूले बनाइरहेछन्।
यो त एकदमै के भने निरङ्कुश सोच हो, यो व्यवस्थाको चाहिँ खिल्ली उडाएको छ उनीहरूले र यो संविधान विपरीत कुरा हो होइन। त्यस कारणले उनीहरूले सोचे जस्तो हुँदैन र उनीहरूले सोचे जस्तो संविधान संशोधन गर्न पनि सक्दैनन्, किनभने राष्ट्रिय सभामा आयो भने त्यहाँ संशोधन गर्न सक्ने कुनै हैसियत पनि छैन, दुवैले सदनले नगरी हुन्न। त्यस कारणले यो जुन दुईटा पार्टीको मात्रै कुरा उठाउने चाहिँ यो व्यवस्था विरोधीहरू हुन् हेर्नुहोस्।
टु पार्टी सिस्टम, 10% थ्रेसहोल्ड, एमालेका महासचिव शङ्कर पोखरेल त बहसमा ल्याइसकेका छन् विषय माधव नेपाल र प्रचण्डलाई 84मा संसदमा देख्न नपाइयोस्,
सुन्दै आएका छौँ हामीले, बोल्दै आएका छन् होइन, बोल्दै आएको छ। त्यस कारणले त्यही हो उनीहरूको विचार, उनीहरूको उद्देश्य त्यही हो,
त्यो पुरा होला छ।
किन पुरा हुन दिइँदैन अब
तपाईँहरूको पार्टी फुटे फुटे प्रचण्डहरूको हालत खराब छ।
होइन। अब त्यो फुटे पनि अब के अरे राष्ट्रिय सभामा अहिले हाम्रो बहुमत छ, त्यसो भएको हुनाले अहिले नै अब संविधान संशोधनको कुरालाई पनि त्यति धेरै मान्छेले रुचाएका पनि छैनन्, त्यसका खिलाफमा पनि त जनताहरू छन् नि फेरि।
तर समानुपातिक हटाउनुपर्छ भन्नेमा चाहिँ मान्छेहरू सहमतै देखिन्छ।
ठिक छ, ठिक छ।
यो अनावश्यक रूपमा दस्तरी मान्छेलाई पैसा खुवाएर आफन्तलाई चाहिँ पद र पैसाको लागि दिने यो समानुपातिक चाहिँ चाहिँदैन।
त्यो अब यो
उद्देश्य एउटा थियो समानुपातिको, नेताले अर्कै गरे भनेर मान्छेले त्यति रुचाएका छैन।
त्यो होइन, यस्तो के समानुपातिक सैद्धान्तिक रूपमा समानुपातिक सहभागिता एकदमै राम्रो हेर्नुहोस्।
कस्ता मान्छे गए त?
सैद्धान्तिक रूपमा त गलत भन्ने कुरा मान्छेहरू चाहिँ के गरे भने यहाँ चाहिँ होइन त्यो गलत मान्छे पठाए, गलत मान्छे पठाए, आफ्नै मान्छे पठाए, अनि फेरि होइन आफ्ना कोही जनजातिका मान्छेहरू छ भने होइन जनजातिसँग बिहा गरेका महिलाहरूलाई पठाए होइन, यो त गरेको छ।
नेताले कस्ता मान्छे पठाए लु भन्नु त? ओ पैसा लिएर पठाए, आफ्ना मान्छे पठाए, आफ्ना गर्लफ्रेन्ड पठाए, अनि जनजातिको नाममा पैसावाला पठाए।
यो गलत गलत
बाहुनको छोरी गुरुङसँग बिहा गर्दाखेरि बाहुने गुरुङसँग बिहा गरेको नाममा समानुपातिकमा गुरुङको पद उसबाट क्षेत्रबाट पठाइदिए।
बाहुनै पठाउने होइन, यस्तो त्यही कारणले होइन यो चाहिँ त्यो हामी जति बहस गर्न पनि तयार छौँ, यसको लागि आन्दोलन गर्न पनि तयार छौँ, किनभने यो चाहिँ आफ्नो कार्यान्वयन चाहिँ बेठिक गर्ने अनि त्यो प्रक्रिया बेठिक भन्ने ठिक कार्यान्वयन गर्नु पर्यो नि।
अनि ओ
आज संविधानलाई चाहिँ के अरे संविधानलाई कार्यान्वयन गर्ने कुरामा तदारुक त न पार्टी देखिन्छ न सरकार, कहीँ पनि चाहिँ तल स्थानीय तह र प्रदेश हेर्नु तिनै तहमा कहीँ पनि सहज ऐन नल्याइदिने। अनि त्यसको त्यो आज स्थानीय तहलाई जुन हामीले पावरफुल बनाउन खोजेको त्यो स्थानीय तहको गतिविधि हेर्नुहुन्छ भने आज न उनीहरूले कानुन बनाउन सकेको छ, न कानुनलाई प्रभावकारी ढङ्गले बनाउन सकेको छ। सारा माथिदेखि तलेसम्म ऐन बाजेर आज सबै रुख काट्न नपाउँछ, न गिटी बालुवा कसले निकाल्दैछ, कसले सेना समायोजन होइन, थुप्रो छ नि कर्मचारीको होइन, कर्मचारी भनेको यस्तो जटिल बनेर गयो त्यहाँ।
त्यहाँ प्रदेशमा हेर्नुहोस् त, प्रदेशमा सेना समाज हुन सकेका छैन, पुलिस समायोजन हुन सकेका छैन, कर्मचारी समायोजन हुन सकेका छैन, शिक्षा ऐन बन्न सकेको छैन।
अब को आउँदैछ तल, कहाँ सरुवा हुन्छ, कहिले जान्छ, उसले त्यहाँको जनप्रतिनिधि र उनीहरूको चाहिँ समन्वय भएन भने एउटा काम पनि गर्न सक्दैन। अनि त्यो ऐन आएको छैन।
अनि
अब के अरे कर्मचारी न समायोजन भएको छ, न सेना होइन प्रहरी समायोजन भएको छैन। अब यी वन के के वन चाहिँ वन ऐन होइन, के अरे सिँचाइ,
विधेयक प्रहरीको विधेयक त्यत्तिकै छ, कर्मचारीको विधेयक त्यत्तिकै छ, शिक्षा ऐन त्यत्तिकै छ।
यी थुप्रै यस्ता किसिमका चाहिँ शिक्षा ऐन यस्ता यस्तै नगर्ने। अनि आज चाहिँ
अब प्रचण्डलाई यस्ता विषयमा, प्रचण्डले तपाईँले यस्तो विषयमा चाहिँ आन्दोलन गर्नु पर्यो क्या।
अनि हो त्यही त भनेको, यस्ता विषयमा नगर्ने अनि संविधान गलत भनेर व्याख्या गर्ने होइन।
अनि त्यो सत्तामा जान पाइएन, सत्ताबाट फ्यालिएको तुसमा सडकमा जाने होइन।
मैले त हो अनि के को चाहिँ अब यहाँ चाहिँ थ्रेसहोल्डको कुरा अर्को छ, काम कुरो एकातिर कुम्लो बोका ठिमीतिर भने जस्तो खालको कुरा गरेर अब फेरि ओर्लिन्छ नि त यिनीहरूको विरोधमा।
अनि
चाहिने कुरा ल्याउन् न, आज बेरोजगारी रोक्ने कुरा ल्याउन्, यत्रो युवाहरूलाई बेरोजगारी रोक्ने कुरा ल्याउन्, त्यस पछाडि चाहिँ अब यी ऐनहरू बनाएर चाहिँ व्यवस्थित गरेर चाहिँ पावरफुल साँच्चै जनतालाई तल स्थानीय तह बनाउँदा कति चाहिँ त्यहाँ जनताले त यति धेरै पैसा गएको छ हेर्नुहोस्, त्यसलाई बन्ने कानुन छैन है।
अब माधव अनि
अनि हिजो 25,000 ठाउँमा आज 25 करोड पैसा गइरहेछ। यो त के त, यो चाहिँ अब व्यवस्थाको चाहिँ कमजोरी हो त, सङ्घीयताको कमजोरी हो है, निरस्त छ नि।
तर आम मानिस चाहिँ निराशा छन्, भ्रष्टाचार छ, काहीँ केही काम हुँदैन, कमिसन छ।
त्यही कारणले अब त तलैदेखि माथिसम्म फेरि भ्रष्टाचार मात्रै, नीतिगत भ्रष्टाचार है।
अनि
त्यस कारणले गर्ने कुरा गर्न पर्यो के हामीले। अनि त्यसपछि अहिले चाहिँ यो समानुपातिक चाहिँ गलत, समावेशी गलत, कुनै मान्छेहरूले चाहिँ एउटा राज्यको मूल प्रवाहमा चाहिँ भएका सबै समुदायहरूले वर्गहरूले चाहिँ समान
तर मूल प्रवाहमा पनि
पहुँच होस् भन्ने कुरा गलत हुन्छ त काहीँ? हामीले खोजेको के हो त? नभए त केन्द्रीकृत नै ठिक हो त।
त्यो कुरा चाहिँ केपी ओलीलाई, माधव कुमार नेपाललाई, पुष्पकमल दाहाल प्रचण्डलाई र शेरबहादुर देउवालाई सोध्नुपर्छ।
त्यही त भने त, त्यही कारणले
समानुपातिकमा कस्ता मान्छे लिएर आयो, तिमीहरूले गर्दाखेरि चाहिँ समानुपातिकको बेइज्जत भयो, समानुपातिक चाहिँदैन भन्ने मत बलियो बन्यो तिमीहरूले पठाएका मान्छे कारणले भन्नु पर्यो क्या तपाईँहरूले।
अनि सङ्घीयतालाई सङ्घीयता जस्तो नबनाउने, स्थानीय तहलाई स्थानीय जस्तो बनाउनलाई ऐन नल्याउने।
अनि अनि
अहिलेसम्म 9 वर्ष भइसक्यो, म त विधान व्यवस्थापनको समितिको सभापति पनि छु होइन।
अनि अस्ति भर्खर 18 महिना प्रचण्ड सत्तामा थिएनन्, के गरे प्रचण्डले?
मैले अहिले त्यो अवसर अहिले पाएको छु। म त्यो विधान व्यवस्थापन भएको कारणले पनि हामीले अध्ययन गरेर निकाल्यौँ।
अनि
अनि अध्ययन गर्दाखेरि बन्न नसकेको कानुन कति र बनाउन बाँकी कति र तत्काल बनाउनु पर्ने कानुन कति भनेर स्थानीय तहले बनाउनु बाँकी कति, प्रदेशले कति, सङ्घले कति, यी सबै हामीले प्रतिवेदन दिइसकेपछि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, अहो यो काम त यस्तो कति राम्रो काम गर्नु तपाईँले, यो त सरकारले गर्ने रहेछ नि त काम गर्नु।
सबै लथालिङ्ग छ, के गर्नु म त? मसँग ठ्याक्कै समय प्रचण्ड पनि मान्छेहरू कुरा गरिदिन्छन्।
अनि होइन त्यस पछाडि अब त्यो काम 9 वर्षमा त्यो काम पनि भएको थिएन।
तपाईँलाई म फेरि
हामीले हरेक त्यसको
ठ्याक्कै समय सक्यो आजको लागि, फेरि म छलफल गर्छु। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस् ल, धन्यवाद।
आज हामीले विशेष गरी नेकपा एकीकृत समाजवादीको निर्वाचन उप उठेका विषय प्रसङ्ग र समसामयिक राजनीति विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीकी नवनिर्वाचित उपाध्यक्ष जयन्ती राई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।